नमस्कार, आजको गज्जब गफगाफको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:30 बजे वासिङटन डिसी मेट्रो क्षेत्रबाट ग्लोबल टेलिभिजन नेटवर्क मार्फत प्रसारण हुने यो नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफको आजको श्रृङ्खलामा मैले एकजना नेपाली विज्ञ, विशेषज्ञ, वैज्ञानिकलाई निम्त्याएको छु। पर्वतमा जन्मेर चितवन हुँदै अमेरिकामा आफ्नो पेसागत क्षेत्रमा विशिष्टता र नाम समेत कमाउनुभएका डाक्टर चिन्तामणि लामिछानेलाई मैले आज स्टुडियोमा निम्ताएको छु। डाक्टर चिन्तामणि लामिछाने, यहाँलाई जीटीभीको यस स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्कार तरुणजी, धन्यवाद फर इन्भाइटेसन।
पहिला त मैले यहाँलाई परिचय गराउँदाखेरि जसरी भने त्यो बाहेक आफ्नो पेसागत विशिष्टताको बारेमा अथवा अहिले यहाँले गरिरहेको कामको बारेमा बताइदिनुहोस् न।
म बायोमेडिकल रिसर्चमा एज वैज्ञानिक भएर काम गर्न थालेको अलमोस्ट 30 वर्ष भयो। त्यो दौरानमा मैले खास गरेर एनिमल हेल्थ एरियामा, स्पेसिफिकली त्यसमा चाहिँ नि डायग्नोस्टिक एरियामा मेरो चाहिँ नि काम हो। मैले चाहिँ नि पहिला युनिभर्सिटी मेरिल्यान्डमा काम गर्थेँ। अहिले पनि युनिभर्सिटी मेरिल्यान्डमा अहिले एडजङ्क्ट प्रोफेसर छु र अहिले मैले प्राइभेट सेक्टरमा काम गर्न थालेको अलमोस्ट 30 वर्ष हुन लाग्यो। म डायग्नोस्टिकको फिल्डमा सिम्बायोटिक, फाइजर, जोइटिस जस्ता कम्पनीहरूमा as a chief scientific officer भएर काम गरेँ र हालसालै मैले 2 वर्ष अगाडि रिटायर भएपछि र आफैले बायोटेक ल्याब भनेर खोलेको छु। अहिले अलमोस्ट 2 वर्ष भयो र त्यो चाहिँ नि रकभिल म्यारिल्यान्डमा छ।
अलि अझ बुझ्ने गरी भन्नुहोस् न, खास गरी तपाईँले जनावर या पशुपन्छीको लागि लाग्ने रोगहरूको रोकथामका लागि औषध उपचार या त्यसको लागि उपकरण बनाउनुहुन्छ?
खास गरेर हामीले चाहिँ नि के गर्छौँ भने पशुपन्छी, जनावरहरू, गाई बस्तु अथवा कुकुर बिरालाहरूको लागि डायग्नोस्टिक टेस्टहरू, जसले चाहिँ नि तपाईँको यदि बिमारी भएर क्लिनिकमा लिएर जानुभयो भने, कुनै एनिमललाई लिएर जानुभयो र क्लिनिसियनले चाहिँ नि त्यसको ब्लड अथवा युरिन अथवा त्यसको थुकहरू निकालेर विदिन 10 मिनटभित्रमा उसले चाहिँ टेस्ट गरेर यो रोग हो है भनेर पत्ता लगाएपछि अनि उहाँले चाहिँ डाक्टरले चाहिँ आफ्नो औषधि सुरु गर्नुहुन्छ। त्यसलाई चाहिँ पोइन्ट अफ केयर भन्छ। त्यसको चाहिँ एरियामा मेरो काम हो र अहिले चाहिँ म त्यस्तै चाहिँ डायग्नोस्टिक किट्सहरू बनाएका छौँ। अथवा कुनै किट्सहरू त्यो टेस्टहरू तपाईँको जनावरमा पनि काम लाग्छ र कुनै टेस्टहरू मानिसमा पनि काम लाग्छ। जस्तो चाहिँ लाइम डिजिज भन्छ, त्यसको चाहिँ हामीले चाहिँ टेस्ट बनाएका छौँ, जो चाहिँ एनिमलमा पनि जान्छ, मान्छेमा पनि जान्छ। र खास गरेर मेरो चाहिँ पाइनियर वर्क चाहिँ सुरुमा काम गर्दाखेरि मैले चाहिँ गरेको कुखुरामा हो। मैले कुखुराको त्यति बेला चाहिँ नि त्यो रोग पत्ता लगाउने मिड 80तिर, त्यो मिड 80तिर त्यति बेला चाहिँ कुखुरालाई कसरी रोग हेर्ने, कसरी पत्ता लगाउने, कसरी गर्ने भन्ने त्यो सिस्टम थिएन। त्यो सिस्टम डेभलप गर्नलाई हामीले चाहिँ नि एउटा एलाइजा टेक्नोलोजी भन्ने र त्यसलाई कम्प्युटरसँग जोडेर त्यो सिस्टम चाहिँ हामीले त्यहाँनिर ल्यायौँ युनिभर्सिटी मेरिल्यान्ड थ्रु। र त्यो सिस्टम नै अहिले ग्लोबल्ली धेरै कम्पनीहरूले युज गर्छ र तिनीहरूले चाहिँ जस्तो कुखुरा पालन गर्दाखेरि हजारौँ कुखुरा हुन्छ, हजारौँ कुखुरालाई सबैलाई टेस्ट गर्नु सकिँदैन। तपाईँको अब कति कति कुखुरालाई कसरी टेस्ट गर्ने र कुन रोग त्यो कुखुरामा लागेको छ र लागेको छ भने कसरी भ्याक्सिन दिने, कसरी रोगको कन्ट्रोल गर्ने, यी कुराहरू चाहिँ हामीले चाहिँ यो पोल्ट्री हेल्थ म्यानेजमेन्टमा मैले चाहिँ सुरुमा मेरो पाइनियर वर्क थियो। पछि गएर मैले चाहिँ अरू
यो विषय, यो पेसा अथवा यो विषयको पढाइ अध्ययन यहाँको चाहिँ त्यसको बारेमा बताइदिनु, कसरी आउनुभयो यो विषय, यो क्षेत्रमा?
म चाहिँ नि एउटा फार्मिङ, एउटा किसानकै घरमा जन्मेको। मेरो बुवाहरू पनि किसान हुनुहुन्थ्यो। अब उहाँ पर्वतमा होइन, चितवनमा।
पर्वतमा? चितवनमा।
म जन्मन चाहिँ पर्वतमा जन्मेँ, तर मेरो चाहिँ नि धेरै जसो स्कुलिङ म हुर्केको चाहिँ चितवनमा हो। चितवनमा मेरो अब बुवाको धेरै जग्गा जमिन थियो, खेतीपाती, भैँसी, बाख्रा सबै हुन्थ्यो।
त्यसले गर्दाखेरि म चाहिँ यो स्कुलमा छँदाखेरि चारपाते भन्ने एउटा चाहिँ नि ऊ हुन्थ्यो, एग्रिकल्चर हरेक स्कुलमा चाहिँ एउटा प्रोग्राम हुन्थ्यो। त्यो प्रोग्राममा म चाहिँ निकै इन्भल्भ भएँ अनि त्यसैले गर्दाखेरि अलिकति पशु पन्छीमा पनि इन्ट्रेस्ट भयो। पछि मैले पढ्नु जाँदाखेरि मैले आफैले चुज गरे हो कि आफूले जो गरेको छु त्यो चाहिँ नि घरमा पनि काम लाग्ने, फेरि त्यसले गर्दाखेरि मलाई अलिकति बढी इन्ट्रेस्ट चाहिँ नि आफ्नै फार्मिङ उसले गर्दाखेरि दिएको हो। पछि जाँदाखेरि म अरू सेलेक्ट कुनै पनि विषयमा छैन, सिधै म भेटनेरी मेडिसिनै पढ्न गएको। र मैले चाहिँ पहिला मैले हाई स्कुल चाहिँ पन्नेबाट गरेँ अनि त्यसपछि मेरो चाहिँ स्कुल चाहिँ रामपुरमा भयो।
कहाँ कहाँ पढ्नुभयो?
त्यसपछि म हरियाणा एग्रिकल्चर युनिभर्सिटीमा गएर यो भेटनेरी मेडिसिन गरेँ। भेटनेरी मेडिसिन गरेपछि मैले काठमाडौँ फर्केर अनि गभर्मेन्ट जोइन गरेँ। त्यसपछि पनि हामीले एउटा प्राइभेट क्लिनिक भनेर साथीहरू मिलेर खोलेका थियौँ। त्यो अझ पनि साथीहरूले चलाउँदै हुनुहुन्छ र प्राइभेट क्लिनिक त्यति बेला त्यति चलन थिएन। अनि त्यसपछि काठमाडौँमा साथीहरूले चलाइरहनु भएको छ।
त्यो अहिले के काठमाडौँमा चलिरहेको छ? त्यसले के कस्तो सेवा दिन्छ?
त्यसले चाहिँ नि जस्तो चाहिँ तपाईँको कुकुर बिरालोहरूको औषधि गर्ने अथवा कुखुराहरूको चाहिँ भ्याक्सिनेसन, तिनीहरूको चाहिँ डिजिज इन्भेस्टिगेसन त्यतातिर लाग्ने र गाई बस्तु सबैको उनीहरू औषधि गर्छ, अन्त औषधि पनि गर्ने, डायग्नोस्टिक पनि गर्ने, अझ क्लिनिक पनि।
तपाईँहरूले के अब अनुसन्धान त्यसपछि तपाईँ अमेरिका आएर
त्यसपछि म अस्ट्रेलिया गएँ। अस्ट्रेलियाबाट मैले चाहिँ पिएचडी गरेँ अनि पिएचडी गरेपछि अनि मेरो त्यसपछि मैले युनिभर्सिटी अफ मेरील्यान्ड कलेज पार्कमा जोइन गरेँ अनि त्यहाँ चाहिँ एज ए फ्याकल्टी काम गरेपछि अनि यो जुन मेरो सुरुमा चाहिँ मैले आफ्नो काम गरेँ चाहिँ कुखुराको रोग पत्ता लगाउनलाई कसरी कस्तो किसिमको डायग्नोस्टिक टेस्टहरू बनाउनुपर्छ, त्यसलाई कसरी चाहिँ अर्गनाइज गर्ने, त्यो सबै एउटा चाहिँ सिस्टम तयार गरेपछि अनि त्यो सिस्टम चाहिँ प्राइभेट सेक्टरमा गयो। अनि प्राइभेट सेक्टरमा म त्यही सिस्टम लिएर गएँ। त्यसबाट प्रडक्टहरू डेभलप गरियो अनि त्यो नै अहिले धेरै कम्पनीहरूले त्यही युज गर्छ।
अहिले अब जताततै संसारभर समय समयमा आइरहेको हुन्छ, स्वाइन फ्लू भन्नुहोस् अथवा एभियन फ्लू अथवा विभिन्न किसिमको त्यो आइरहेको हुन्छ, त्यो औषधिहरू तपाईँहरू नै बनाउनुहुन्छ?
त्यति बेला चाहिँ औषधिहरू त भ्याक्सिनहरू अरू नै कम्पनीहरू बनाउँछ। हाम्रो चाहिँ फोकस चाहिँ डायग्नोस्टिक हो। जस्तो तपाईँले चाहिँ कुखुरामा फ्लू लागेको छै छैन अथवा कुखुरामा चाहिँ के भने यो एभियन फ्लू भनेर तपाईँले सुन्नुभएको छ, बर्ड फ्लू, त्यो आएपछि सखा पार्छ, सबैलाई मारिदिन्छ। त्यसले गर्दा हामीले चाहिँ त्यो बर्ड फ्लू हो कि होइन भनेर पत्ता लगाउने टेस्ट चाहिँ नि हामीले पहिला निकालेको हो। त्यो चाहिँ नि हामीले चाहिँ सुरु गऱ्यौँ, प्राइभेट सेक्टरमा पनि भयो, अहिले चाहिँ नि धेरै कम्पनीहरूले बनाउँछ। अनि त्यो चाहिँ नि अहिले त्यो जुन बर्ड फ्लू भनेर पत्ता लगाइन्छ त्यो चाहिँ नि टेस्टहरू तपाईँको स्वाइन फ्लूमा युज गर्छ, तपाईँको घोडाहरूको चाहिँ फ्लूमा युज गर्छ, मान्छेमा पनि युज गर्न सक्छ।
भनेपछि तपाईँको त्यो पत्ता लगाउने विधि तरिकाहरू संसारभर गएको छ
अहिले सबैले नै जताततै पनि मान्छेले युज गर्छ त्यो।
भनेपछि त्यसको माग पनि निकै हुन्छ होला।
होइन, माग त तपाईँको यो बर्ड फ्लू मात्रै होइन, डायग्नोस्टिकको टेस्टहरूको माग त पहिला जबसम्म रोग के हो भनेर पत्ता लगाइँदैन तबसम्म औषधि गर्न सकिँदैन, भ्याक्सिनेसन प्रोग्राम लगाउन सकिँदैन। त्यस कारण यो डायग्नोस्टिक भने त डाक्टरले गएर हेरेर एउटा तपाईँलाई देखेको सिम्टमको आधारमा अनि उसले चाहिँ ब्लड टेस्ट गरेर अथवा हजुरको चाहिँ युरिन टेस्ट स्टुल टेस्ट जे गरेर हुन्छ, डाक्टरले टेस्ट गरिसकेपछि यो हो कि होइन भनेर पत्ता लगाएपछि बल्ल औषधि सुरु हुन्छ। त्यसको लागि चाहिँ एकदम जरुरी हो डायग्नोस्टिक। डायग्नोस्टिक is त पहिला चाहिँ ट्रिटमेन्ट गर्नुभन्दा अगाडिको पहिलोको चाहिँ डिफेन्स हो। त्यसले
अब यहाँले जुन सिक्नु भएको छ अथवा जे काम गरिराख्नु भएको छ त्यो कामले चाहिँ नेपाललाई अथवा नेपालमा त्यसको उपादेयता अथवा आवश्यकता र प्रयोजनलाई कसरी जोड्न सकिन्छ त कति आवश्यक देख्नु भएको छ, के छ त्यसको क्षेत्र,
नेपालमा एग्रिकल्चरमा आफ्नो हाम्रो खेती किसान धेरै भएकोले र गाई बस्तुहरू पाल्ने हाम्रो धेरै चलन भएकोले जुन डायग्नोस्टिक टेस्टहरू चाहिँ हामीले अहिले मार्केटमा ल्याउँदैछौँ हाम्रो कम्पनी थ्रु अथवा अरू कम्पनी ल्याउँदैछन्, त्यसको डिमान्ड त सधैँ नै भइरहन्छ। तर त्यहाँ अहिलेको स्थितिमा तिनीहरूले त्यो प्रोग्राम युज गर्न सक्छ कि सक्दैन, टेस्ट गर्न सक्छ कि सक्दैन, मतलब पैसाको हिसाबले, एक्सपेन्सको हिसाबले त्यो मात्रै हो, होइन भने यी चिजहरूको जरुरी अति नै छ।
त्यसलाई कसरी यहाँले मद्दत गर्न सक्ने अथवा यो कुरा गर्यो भने फाइदा हुन्छ भन्ने तपाईँको आफ्नो विज्ञता सिपले भन्न सक्छ?
अब नेपालमा चाहिँ तपाईँको धेरै किसिमका रोगहरू छन्। हाम्रो अमेरिकामा जस्तो अथवा यो डेभलप कन्ट्रीमा जस्तो चाहिँ रोगहरू कन्ट्रोल चाहिँ छैन। त्यसले गर्दाखेरि ती रोगहरू चाँडै पत्ता लगाएर त्यसलाई कन्ट्रोल मेकानिजममा लगेर त्यसलाई कन्ट्रोल गर्नु जरुरी छैन भने त्यहाँनिर तपाईँको कुनै एग्रिकल्चर माथि आउनु सक्दैन। त्यसमा चाहिँ नि तपाईँको के भने गभर्मेन्टले चाहिँ नि ठुलो हात पनि छ त्यसलाई कसरी हेल्प गर्ने भनेर, र प्राइभेट सेक्टरले पनि अलिकति तपाईँको त्यस्तो टेक्नोलोजी लिएर गएर नेपालमै बनाएर अनि नेपालमै त्यसलाई चाहिँ नि किसानहरूले युज गर्न सक्ने किसिमको सहायता तयार गर्न चाहिँ नि गर्न सकिन्छ। अहिले टेक्नोलोजी तपाईँको चाहिँ एकदम अगाडि बढिरहेको छ, सस्तो पनि हुँदैछ। त्यसले गर्दाखेरि हामीले सोची पनि रहेछौँ। अहिले मेरै आफ्नो अहिले नयाँ कम्पनी जो गरिरहेको छु, मैले नै आफैले पनि आफ्ना अस्ति 2-4 महिना अगाडि म नेपाल गएको थिएँ। भेटनेरियनहरू साथीहरूसँग भेटेर मैले के गर्न सक्छु, कसरी गर्न सक्छु भनेर मैले आफ्नो प्रस्ताव पनि राखेको थिएँ र मैले आफूले एउटा चाहिँ नि प्रोडक्टहरूलाई चाहिँ सुपथ मूल्यमा तिनीहरूलाई मैले च्यानल पनि तयार गरिरहेको छु। त्यो चाहिँ नि एउटा किसिमले I want to पहिला मेरो आफूले कन्ट्रिब्युसन गर्न सक्ने क्षमता त्यहाँ भयो पुगेकोले मैले गर्ने प्लान गरिरहेको छु।
त्यसमा तपाईँ लाग्नु भएको छ र चासो पनि देखाउनु भएको छ, सन्तुष्ट पनि हुनुहुन्छ।
पक्कै पनि छ, पक्कै पनि छ। किनभने फेरि म अहिले तपाईँको हरेक भेटनेरी मेडिकल एसोसिएसन नेपालकोसँग कन्ट्याक्टमा छु। गएको बेलामा बराबर सेमिनार दिने गर्छु। साथीहरूले चाहिँ बराबर कन्ट्याक्टमा कुरा पनि गर्नुहुन्छ।
अब तपाईँ नेपालमा चाहिँ त्यसरी मद्दत गर्न सक्नु भएको छ, फेरि अब यहाँ कम्पनी आफ्नै खोल्नु भएको छ, धेरै मान्छेहरूलाई जागिर पनि दिनुभयो होला अथवा काम गर्नुभएको छ। अब यहाँको नेपाली समुदायसँग चाहिँ तपाईँको अपेक्षा के हुन्छ, अथवा उनीहरू कसरी तपाईँसँग कुनै कुरा चाहे, जान्न चाहे अथवा सहयोग लिन चाहे अथवा त्यही विषयमा जान्ने मान्छे छन् भने कामै लिन चाह्यो भने,
त्यो चाहिँ धेरै मेरै प्रोफेसनमा काम गर्ने साथीहरूसँग म कन्ट्याक्टमा छु। कतिलाई मैले गाइड पनि गरिरहेको छु, कतिलाई मैले काम पनि दिएको छु र कतिलाई मैले कुनै युनिभर्सिटीमा चाहिँ उ गर्नलाई अथवा रिकमेन्डेसन गर्नलाई अथवा केही चाहियो भने मलाई कन्ट्याक्ट पनि गर्नुहुन्छ। अहिले नेपाली स्टुडेन्टहरू पनि इन्टर्नसिप गर्नलाई मेरो ल्याबमा आउनुहुन्छ। म इन्टर्नसिपको लागि पनि उहाँहरूलाई सहयोग गरिरहेको छु।
भनेपछि नेपालीलाई अलिकति जसरी पनि तपाईँ प्राथमिकता दिन्छु भन्ने तपाईँको
पक्कै पनि छ, पक्कै पनि छ। अब जस्तो चाहिँ कसैले फेरि चिनेको पनि कोही नेपाली समुदायमा चिनेको हुन्छ, कोही अङ्कल भन्छ, कोही दाइ भन्छ, कोही काका भन्छन् है। अब तिनीहरूको छोराछोरी छन्, तिनीहरूलाई चाहिँ है मलाई यो चाहिँ कहीँ इन्टर्नसिप गर्न चाहियो, यसो चाहियो भने कन्ट्याक्ट गर्छन्। अब कहिले युनिभर्सिटीमा, कहिले मेरो साथीहरू कम्पनीमा, कहिले मेरो आफ्नै कम्पनीमा गरेर मैले सहयोग पनि गरिरहेको छु, गर्छु पनि।
अब यहाँको चाहिँ आफ्नो पेसागत अथवा व्यवसाय दुइटै अथवा यो पढाइ लेखाइको अनुसन्धानको कामहरूमा एकदम सन्तुष्ट भएको विषय सन्दर्भ प्रसङ्ग एउटा सुनाइदिनुहोस् न।
मलाई चाहिँ नि अमेरिकामा सबैभन्दा पहिला सुरुमै मैले आफूलाई जुन लेभलमा ल्याउन सकेँ त्यो चाहिँ नि म मेरो एकजना बस पनि हुनुहुन्थ्यो, डाक्टर स्नाइडर भन्ने।
अमेरिकामा
अनि उहाँले चाहिँ नि मलाई यो डायग्नोस्टिक उसमा चाहिँ इन्भल्भ गराएर अनि अगाडि बढाउनमा उहाँले चाहिँ ठुलो प्रयत्न गर्नुभयो र उहाँले त्यो जुन दिनुभयो मलाई त्यति बेलाको अपर्च्युनिटी, त्यो चाहिँ नि त्यसले विदिन ए इयर 2-3-4 वर्षमै म एउटा नेसनल लेभलमा यो एलाइजा टेक्नोलोजीको उसमा एउटा पाइनियरको रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्न सकेँ। अनि त्यसले गर्दाखेरि अहिले मलाई चाहिँ मेरो एरियामा धेरैले चिन्नुहुन्छ र म अपर्च्युनिटी पनि केही पऱ्यो भने कन्ट्याक्ट पनि गर्नुहुन्छ।
अनि नेपालमा त्यस्तो काम गर्दाखेरिको आफ्नो सन्तुष्टिको अनुभव अथवा
कन्ट्याक्ट नेपालमा काम गर्दाखेरि मलाई सन्तोषी चाहिँ नि प्राइभेट सेक्टरमा जुन चाहिँ नि गइयो, हाम्रो साथीहरू भएर मिलेर चाहिँ प्राइभेट क्लिनिक खोलियो। 3-4 वर्ष चाहिँ त्यहाँ काम गर्दाखेरि म चाहिँ निकै नै खुसी भएको थिएँ। गभर्मेन्टमा चाहिँ नि बसियो, तर गभर्मेन्टमा चाहिँ नि काम गर्ने अपर्च्युनिटी चाहिँ नि त्यति बजेटको कारणले फेरि अब अनेक कारणले गर्दा त्यति थिएन त्यति बेला। तर प्राइभेट सेक्टरमा चाहिँ काम गर्दाखेरि म धेरै सन्तुष्ट थिएँ, किनभने कहिले कुखुराहरूको औषधि गर्ने, कहिले कुखुरा डायग्नोसिस गर्ने, कहिले गाई, कहिले कुखुरा बिराला त्यो क्लिनिकमा ल्याउने, त्यसो त्यो आफ्नो प्रोफेसन हो।
ठुल्ठुला मान्छेहरूको कुकुर पनि हेर्नुभयो, राजा वीरेन्द्रसँग पनि कुकुर पनि हेर्नुभयो, उपचार गर्नुभयो अरे।
मैले हो राजा वीरेन्द्रको त्यति बेला चाहिँ नि कुकुरहरू मतलब बिमारी हुँदाखेरि म जाने गर्थेँ र अनि गाई बस्तु बिमारी हुँदाखेरि पनि म जाने गर्थेँ दरबारमा। अनि दरबारसँग
ठुल्ठुला मान्छेहरूसँग काम गर्न मजा हुन्थ्यो।
मजा पनि हुन्थ्यो, अपर्च्युनिटी हुन्थ्यो, फेरि काममा त्यत्तिकै फोकस पनि गर्नु पर्थ्यो त्यति बेला।
धन्यवाद डाक्टर चिन्तामणि लामिछाने।
यहाँ स्टुडियोसम्म आएर हामीलाई यत्रो समय दिनुभयो र आफ्नो अनुभव सुनाइदिनु भएकोमा म पुनः धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा माग्ने अनुमति चाहन्छु। हरेक हप्ता आइतबार 11:30 बजे यहाँहरूलाई भेट्न पुनः आउनेछु। केही सहयोग प्रतिक्रिया छ भने gajjabgafgaf@gmail.com मा पठाउनुहोला। धन्यवाद, नमस्कार।
नमस्कार, thank you.